हेलो नमस्कार छोरले सम्पूर्णलाई मेरो नयाँ भ्लगमा स्वागत छ। म चाहिँ गाउँतिर आएको छु। गाउँमा सबै चिज अर्ग्यानिक चिजहरू खान पाइन्छ, अत्यन्तै खुसी लाग्छ। यहाँ देख्न सक्नुहुनेछ बाबाले केरा राख्नु भयो रहेछ। लगभग पाक्ने क्रममा रहेछ है, पाक्ने क्रममा छ, चाहिँ पाकेको रहेछ। यस्तो छ सबै चिज अर्ग्यानिक गाउँमा। बोजू जे गरेर बेसकाङ यता मजा। मेरा सोल्टा सोल्टीहरूलाई देख्न सक्नुहुनेछ तपाईँले। यस्तो रहेको छ। यसको चाहिँ यहाँ पेटभित्र बच्चा छ। ए ए ए नचल नचल नचल। Hello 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 hello. तपाईँले देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो काली गाई। सानोमा चाहिँ आफ्नो गोठमा राख्दाखेरि चाहिँ आमालाई बाघले खाएर अनि त्यसपछि चाहिँ हामीले ल्याएको। धेरै पुरानो भइसक्यो है, एकदम पुरानो होइन त, धेरै बुढी भइसकिन् काली। ए ल, राम्रोसँग चपाउन पनि सक्दैन है, यति बुढी भइसकिन् काली। हेर्नु त पुरै बाल फुलेर कालीको काली एलेलेलेले काली आ काली। यो चाहिँ हाम्रो भैँसी रहेको छ। जसले यो चाहिँ हाम्रो घरको चाहिँ डन है, सबैभन्दा डन यही हो, घरको डन हो यो, डन डन। भोटे आ भोटे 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 भोटे। आइज मुन्नु आ मुन्नु। ल यिनी चाहिँ हाम्रो घरकी सबैभन्दा बुढी है, बुढी बाख्री सबैभन्दा। मुन्नु आइज। सबै लगभग यसकै फ्यामिलीहरू है, सबै यहाँ भएको बाख्राहरू सबै यसकै फ्यामिली हो। लगभग 9-10 वटा भन्दा बढी खसी बेचिसक्यौँ हामीले यिनको चाहिँ बच्चाहरू। आऊ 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 यति बुढी भइसकिन् यिनी, धेरै बुढी भइसकिन् बिचरा। आइज। मेरो काली। तपाईँले देख्न सक्नुहुनेछ यो चाहिँ एभोकाडोको बोट रहेको छ। लगभग 1.5 वर्ष, 1-1.5 वर्ष भयो होला रोपेको। हेर्नु त कति ठुलो भइसकेको छ, देख्न सक्नु। एउटा यहाँ है, यो धेरै ठुलो भइसकेको छ। त्यसपछि हामीसँग रहेको छ अर्को एभोकाडो, देख्न सक्नुहुनेछ कति ठुलो भइसक्यो नि त। आमामामामा, यस्तो राम्रो भएको छ। को रहेको छ यो चाहिँ देख्न सक्नुहुनेछ यो ड्रागन, दुईवटा ड्रागन। यसरी चाहिँ खास बारीमा त लाइन्न, गमलामा लाउनु पर्ने हो, तर यसरी बारीमा लगाएको पनि जे होस् राम्रै भएको छ, हेर्नु है, देख्न सक्नुहुनेछ। त्यही पनि यसमा चाहिँ अलिकति इन्फेक्सन भएर मैले चाहिँ थोरै काटेको थिएँ, अहिले चाहिँ राम्रो भएको छ। यसरी चाहिँ फैलिएको छ, देख्न सक्नुहुनेछ, फैलिएको छ। यो चाहिँ किवीको बोट रहेको छ। किवी चाहिँ लगभग पलाउन थालेको छ, देख्न सक्नुहुनेछ। किवी यसरी पलाएको छ। तिते तिते भेन्टा, तिते भेन्टा। यो चाहिँ प्यासन फ्रुट रहेको छ, फलेको छ, देख्न सक्नुहुन्छ। प्यासन फ्रुट, लहरे आँप पनि भन्छ यसलाई, देख्न सक्नुहुन्छ। प्यासन फ्रुट मजाले फलेको छ, प्यासन फ्रुट फुल्दैछ।
मजाको फुल हुन्छ हेर्नु, प्यासन फ्रुटको फुल यस्तो मजाको हुन्छ होइन, कति राम्रो। ओके, आजको छोटो भ्लग चाहिँ मैले यतै इन्ड गर्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्, स्वस्थ रहोस् र एकदमै रमाइलो रहोस्। हस् त, धन्यवाद। Bye bye. Subscribe my channel and keep watching my channel. Thank you so much for supporting me.